नेपाल क्रिकेट फ्यानको लागि एकदमै खुसीको खबर। नेपाल क्रिकेट टिम चाहिँ वर्ल्ड कपको तयारीको लागि इन्डियामा गएर इन्डियाको टिमसँग म्याचहरू खेलिराखेको छ। आज इन्डिया र नेपालको म्याच भएको थियो। इन्डियाले चाहिँ 143 को टार्गेट दिएको थियो नेपाललाई भनेदेखि नेपालले चाहिँ 16 ओभर 2 विकेटमै नेपालले चेस गरेको थियो। नेपाल क्रिकेट टिम धेरै नै स्ट्रङ भएछ साथीहरू। वर्ल्ड कपमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्छ नेपाल क्रिकेट टिमले, किनभने इन्डियाको टिमलाई इन्डियाकै ग्राउन्डमा हराउनको लागि त्यति सजिलो छैन र इन्डियाको टिम कति स्ट्रङ छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। तर नेपालले चाहिँ कुन टिमसँग खेलेको भन्ने कुरा पनि बुझ्न जरुरी छ। र नेपाल क्रिकेट बोर्डले भनेअनुसार नेपाल क्रिकेट टिमले चाहिँ बम्बईको एउटा डिस्ट्रिक्टको टिमसँग म्याच खेल्छ भनेर भनेको थियो। तर डिस्ट्रिक्टको टिम बम्बईको टिमले त दिल्लीसँग म्याच खेलिरहेको थियो आज भनेदेखि नेपालले खेलेको टिम चाहिँ एउटा हुन्छ नि त डिस्ट्रिक्टको नभएर एउटा टोलको टिमसँग चाहिँ नेपालले म्याच खेलेको हो आजको म्याच। र हाम्रो नेपालको नेसनल क्रिकेट टिमले चाहिँ मुम्बईको एउटा डिस्ट्रिक्टको टिमसँग पनि नभएर एउटा टोलको टिमसँग चाहिँ म्याच खेलिराखेको छ हाम्रो नेपालको नेसनल क्रिकेट टिमले। र पनि नेपाल क्रिकेट फ्यानले चाहिँ क्यान बोर्डको युट्युब च्यानलमा गएर बल कहाँ हो, ब्याट कहाँ हो, कसले बलिङ गर्यो, कसले ब्याटिङ गर्यो केही नदेखिने भए पनि 30,000 40,000 मान्छेले चाहिँ म्याच हेरेका छन् कि क्यान बोर्डको अफिसियल युट्युब च्यानलमा गएर एकपल्ट 60,000ले एकैचोटि म्याच हेरिराखेका थिए कि। अब हामी आफै बुझौँ नेपाल क्रिकेट टिमका फ्यानहरू चाहिँ कति रहेछन्, यानि नेपाल क्रिकेट फ्यानहरू चाहिँ कति रहेछन् क्या। एउटा डिस्ट्रिक्टको पनि नभएर एउटा गल्लीको टिमसँग, एउटा टोलको टिमसँग नेपालको नेसनल क्रिकेट टिमले गएर म्याच खेलिराखेको छ र पनि 60,000 मान्छेले चाहिँ क्यान बोर्डको युट्युब च्यानलमा गएर लाइभ हेरिराखेका छन्। र केही दिन पछिबाट वर्ल्ड कप सुरु हुँदैछ र नेपालको मिडिया च्यानलहरूले चाहिँ टिभीमा नेपाली भाषामा देखाउनको लागि मात्रै कति करोडौँ आइसिसीलाई बुझाएर चाहिँ अब नेपालमा क्रिकेट म्याच पनि टिभीमा आफ्नो नेपाली भाषामा हेर्न पाइनेछ योचोटि। र टिभी च्यानलका मालिकहरूले चाहिँ आइसिसीलाई 10वटा म्याचको चाहिँ पैसा बुझाएको छ अरे, 10 म्याचको कुरा गरेको छ अरे। अब नेपाल क्रिकेट टिमले 10वटा म्याच वर्ल्ड कपमा खेल्न सक्छ त? खेल्न नसकेर भनी भएन नि त, किनभनेदेखि अब सबैको विश्वास छ कि अब चाहिँ नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्छ भनेर। नेपाल क्रिकेट टिमले पहिलो राउन्डमा 4वटा म्याच खेल्नेछ, सेकेन्ड राउन्डमा गए मात्रै 7-8वटा हुन्छन्, 10वटा हुनको लागि त सेमी फाइनलतिर पुग्नुपर्छ। तर नेपालको जो मिडियावाले छन्, जुन टिभी च्यानलको मालिकहरू छन्, उहाँहरूले चाहिँ आइसिसीसँग 10वटा म्याचको चाहिँ पर्मिसन लिएको छ अरे नेपाली भाषामा चलाउनको लागि। मतलब 3 करोड नेपालीमा 2 करोड नेपालीलाई चाहिँ विश्वास छ कि यो पल्ट चाहिँ नेपाल क्रिकेट टिमले वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्छ र हामीहरूको चाहिँ सुपर एटमा पनि गएर ठुल्ठुलो टिमहरूसँग फेरि पनि म्याच खेल्छ। नेपाल क्रिकेट टिम धेरै नै स्ट्रङ छ भनेर मिडिया टिभी च्यानल दुनियाँले चाहिँ लगानी पनि लगाएको छ नेपाल क्रिकेटमा। नेपालका मिडिया बिजनेसम्यानले मात्रै नेपाल क्रिकेटमा लगानी नगरेर नेपालको क्यान बोर्ड जसले चाहिँ नेपालको क्रिकेट चलाउँछ उसले पनि धेरै लगानी लगाएको छ नेपाल क्रिकेट टिमप्रति। तर नेपाल क्रिकेट टिमले चाहिँ अहिले पनि जुन पर्फर्मेन्स श्रीलङ्कामा गएर गर्यो यो नगर्नुपर्ने पर्फर्मेन्स गरिराखेको छ। अहिले जुन इन्डियाको एउटा गल्लीको टिमसँग म्याच भयो त्यो टिमसँग पनि यो पर्फर्मेन्स। नेपाल क्रिकेट टिमको बारेमा त बुराइ गर्छ भनेर भन्नु होला साथीहरू, तर मैले बुराइ गरेको होइन। अब म त कुनै युट्युबर पनि होइन, मलाई त आफ्नो मनमा लागेको कुरा युट्युबमा दुई चारजना मान्छेले मेरो भिडियो हेर्छन्, त्यो कारणले मैले सेयर गरेको। नेपाल क्रिकेट टिमले इन्डियाको टिमसँग राम्रो पर्फर्मेन्स गरेन। इन्डियाको कुन नेसनल क्रिकेट टिम र इन्डियाको एउटा डिस्ट्रिक्टको टिम पनि होइन, एउटा गल्लीको टिमसँग नेपाल क्रिकेट टिमले कस्तो पर्फर्मेन्स गर्यो आज। कुशल भुर्तेल र आसिफ शेखले राम्रो पर्फर्मेन्स गरे ओपनिङमा आएर, त्यही कारणले चाहिँ नेपाललाई अलिक सजिलो भयो। नत्र भने हाम्रो रोहित पौडेल र हाम्रो दिपेन्द्र सिंह एरीको पर्फर्मेन्स हेर्नुभयो, दिपेन्द्र सिंह एरीले पनि राम्रो रन बनाए, त्यसै गरी हाम्रो रोहित पौडेलले पनि राम्रो रन बनाए। तर नेपाल क्रिकेट टिमले जुन पर्फर्मेन्स गरिराखेको छ वर्ल्ड कपमा, यो पर्फर्मेन्सले सुपर एटमा जान सक्दैन साथीहरू। हाम्रो रोहित पौडेलले आज रन बनाउनु भयो, राम्रो पर्फर्मेन्स गर्नुभयो, तर हेर्नु यो टुकटुक भयो क्या। यो टुकटुकले नेपाल क्रिकेट टिमले चाहिँ इङ्ल्यान्डसँग म्याच खेल्न सक्दैन, किनभनेदेखि मङ्गोलिया भन्दा पनि कमजोर टिमसँग नेपालको नेसनल क्रिकेट टिमले गएर जुन पर्फर्मेन्स आज गर्यो मलाई चाहिँ एकदमै चित्त बुझेन साथीहरू। नेपालले चाहिँ यो 7-8 ओभरमा म्याच खतम गरिदिनु पर्थ्यो कि। हाम्रो रोहित पौडेल के हो टुकटुक, यो बच्चाको अगाडि टुकटुक गर्नुहुन्छ, इङ्ल्यान्डको बलरहरूसँग कसरी टिक्नुहुन्छ हाम्रो रोहित पौडेल सर। त्यसै गरी हाम्रो दिपेन्द्र सिंह एरी, हाम्रो बलरहरू पनि त्यस्तो राम्रो बलिङ गर्ने खेलाडीहरू पनि खोइ हाम्रो केही पनि छैन। शेर मल्ल अब त्यस्तै पर्फर्मेन्स गरिराखेका छन्। हाम्रो सोमपाल कामीबाट पनि राम्रो पर्फर्मेन्स हुन सकेन बलिङ तर्फबाट पनि। एउटा यो त हुन्छ नि त, एउटा गल्लीको टिम हो क्या, एउटा डिस्ट्रिक्टको नभएर टोलको टिमसँग यो पर्फर्मेन्स छ भनेदेखि अब त इङ्ल्यान्ड आउँदैछ हाम्रो अगाडि, हामीले कसरी पर्फर्मेन्स गर्न सक्छौँ।